कहाँ चाहिँ?
कहाँ चाहिँ है?
थाइल्यान्डको मालघर होला, थाइल्यान्डको मालघर होला, कहाँ चाहिँ यार।
Let me have this, okay?
Okay, यो चाहिँ 1,17,000 खाना है हाम्रो चाहिँ यो है, प्लेन टिकट हो नि त, 1,17,000 त्यो चाहिँ हो है। ल हामी चाहिँ ब्याङ्कक आइसक्यौँ है त। ब्याङ्ककको एयरपोर्ट यस्तो दामी रहेछ क्या, आम्मा कति ठुलो है। भाइ थाइल्यान्ड पैसा पाइसक्यौँ है त।
हो र, जान्न के खान्न, के खान्न, के खान्न?
कोल्ड ड्रिङ्क्स किन्न ला, कोल्ड ड्रिङ्क्स किन्न लगाएको पैसा चाहिँ अब 18। Thank you. हजुर दुइटा चाहिँ हामी जाँदैछौँ है। अब वेटिङ रुममा त्यो चाहिँ अब टाढै रहेछ। हामी चाहिँ टक्क जाँदैछौँ यहाँ सबैजनालाई दिदी हुनुहुन्छ। ल है त हामी चाहिँ हाम्रो ठाउँमा आइसक्यौँ, हाम्रो ठाउँमा चाहिँ आइसक्यौँ है। यो चार्जर पनि छ त्यहाँ। ओहो ल खै, ओ दामी रहेछ त यार।
कस्तो
कस्तो प्लेनबाट कस्तो दामी बादल देख्दो रहेछ है, थाहा थिएन मलाई त। दामी देखेको छ है भ्यू यहाँबाट त, कसम भनेको कस्तो दामी देखेको छ कि भ्यू यहाँबाट
फर्स्ट टाइम भएर कि रमाइलो लाग्यो।
है, कस्तो दामी देखेको भ्यू।
हो ओइ हेर्नु है, साइडबाट गएको के।
ल अब चाहिँ टक्क बिलहरू यहाँ आइसकेको छ खाना है। खाना चाहिँ यहाँ पानी छ है, अनि एउटा यो के पाउरोटी है, अनि यो चाहिँ chicken black pepper just with है, के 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 लेखेको है, इङ्ग्लिस चाहिँ खासै आउन्न। अनि यो चाहिँ के हो थाहा छैन, I don't know है। यो चाहिँ कस्तो कस्तो छ। यो चाहिँ के हो, यो सलाद रहेछ है, यो चाहिँ आइसक्रिम रहेछ भनौँ न। यो चाहिँ बटर गन रे, पाम सुगर बटर गन रे है।
यो चाहिँ अफर स्टुडेन्टहरूलाई।
यो चाहिँ के हो लास्टमा, यो चाहिँ थाहा छैन, I don't know है। यो चाहिँ के हो थाहा छैन है। ल अब चाहिँ भाइ ल खाने होला नि त, ल दीक्षा खाने होला नि त अब।
हजुर खाने हो।
ल खोल्नु कस्तो अँध्यारो आयो क्या। ल अब त टक्क लगाएर खान्छौँ हामी है। अनि बस्छौँ त यहाँ कहाँ आयो कहाँ आइसक्यो है, कति माथि आइसक्यो। टक्क लगाएर खान्छौँ, खाएपछि त्यही हो। ल मैले खाने के रहेछ यो चाहिँ, हेरौँ एकचोटि के रहेछ यो, के रहेछ हेरौँ है यो चाहिँ,
ए बटर रहेछ, प्लेन बटर के अल चक्लेट बटर रहेछ क्या यो।
यो के भाइ?
यससँग खाने ब्रेडहरूसँग खानलाई हो क्या।
Oh my god, what is this? ल यो चाहिँ चाउमिनै रहेछ है, चाउमिन हामी नेपाली सरल भाषामा चाउमिन। अनि यो चाहिँ काँक्रोहरू, अनि त्यसपछि यो चाहिँ के हो, च्याउको आलु
भन्नु नि त यार, मलाई लास्ट सक्छ ब्ल्याक।
है। खोला त भाइ तातो है।
तातै छ यार।
ओ my God. ल है त अब यो चाहिँ खाना आयो है, यो चाहिँ खाना आयो, तर यो चाहिँ केसँग खाने हो, यो चाहिँ केसँग खाने हो? अचम्म लागेर चाउमिनसँग खाना मिलेन यो, यसो पनि खाने होला।
यसो खाने होला त्यो त पास्ता रहेछ।
यो पास्ता जस्तै छ है, तर के हो के हो, पास्ता जस्तै सेम, तर पास्ता चाहिँ होइन, पास्ता चाहिँ होइन क्या, पास्ता जस्तै सेम, तर पास्ता चाहिँ होइन। आइसक्रिम छ के, आइसक्रिम भन्दा के को भाइ यो केक जस्तै के समथिङ के हो के।
होला।
ल खामै अब।
खाइदिनु जतिखेर खाइदिनु हुन्छ।
ए मासु रहेछ, यो मासु रहेछ, मासु हो क्या यो है, मासु रहेछ क्या, चिकनै हो, मासु नै हो,
मासु हो कि
मासु नै हो, मासु
न यतापट्टि साइड खान्थ्यो, एक बाइट हान्नु त
नो सलाद। 1,17,000 खाना है यो चाहिँ।
मन परेन तर यार मलाई त
ओ my के हो यो?
के हो यस्तो टेस्ट?
यो चाहिँ 1,17,000 खाना है हाम्रो चाहिँ यो है, प्लेन टिकट हो नि त, 1,17,000 त्यो चाहिँ हो है। कस्तो भाइ है?
ठिकै छ।
तर यो अलि सलाद चाहिँ मलाई कस्तो लाग्यो है, हाफ बोइल भएर है के हो यस्तो छैन, तर खानु चाहिँ पर्छ, पुरै खानुपर्छ। अब यो चाहिँ चिकन रहेछ है खासमा, मैले यो त मैले उत्यो भनेको मतलब च्याउ होला भनेको, उत्यो रहेछ क्या, चिकन रहेछ क्या।
सोध्दै सोधेन, दुइटै खा, दुइटै गर्दैन। होइन साथी हो, मैले खाएपछि राम्रो हो।
घरमा यो हटाएर खान्छ, त्यो गेडा गेडा खान्छ, यहाँ आएर यो पनि खानु पऱ्यो होइन त। घर यो हटाएर खाइन्थ्यो, यहाँ त बोक्रै सुद्धा।
मासु कस्तो भाइ?
यतापट्टिको साइडको खानु भएको यो एकछिन एकछिन टेस्ट गर्नु न, एउटा मात्रै टेस्ट गर्नु गाह्रो हुन्छ। ला सक्यो।
अन्त यो चाहिँ यहाँ हालेर खान लाग्यो है। यो चाहिँ मैले चाखेको त बाप रे बाप, यो बटर हो।
बटर पनि छ है त, बटर पनि छ। त्यो
ल यो चाहिँ चाखेको त आमामामामामा कस्तो यार, कहाँ चाहिँ थाइल्यान्डको मालघर होला, थाइल्यान्डको मालघर होला, कहाँ चाहिँ यार।
कहाँ चाहिँ है? थाहा थाइल्यान्डको राम्रो हुन्न रहेछ यो।
मा कसम खान सकिनँ क्या हो यो त जब जसरी त्यसरी खाएँ सालादीमा कस्तो थियो है, हाफ बोइल भएर नि मलाई कस्तो लाग्यो।
होइन यसमा मासु थियो नि त,
यो चाखेर हेरेको त आमामा गयो, सुगन्धै अर्कै छ हौ।
म त खाएकै हो क्या जबरजस्ती।
आमामामा यो काट्ने यसरी यसरी होइन भाइ, काटे।
हो त्यही हो।
ओहो मेरो बेड निस्क्यो।
अब के गर्ने रे?
बटर हाल्ने नि त,
बटर हाल्ने हो, बटर।
बटर नि अब यो
ल
ल अब मैले यो बटर पनि हालेँ है। अब बटर हाल्छु। अब बर्गर हो यो त, सानो बर्गर, पात हाल्नु पऱ्यो पहिला।
अनि
पात हाल्छु। यो चिकन है, यहाँ चाहिँ चिकन छ, चिकन पनि हाल्नुपर्ने हुन्छ है। यो चाहिँ चिकन पनि यस्तै हालिदिउँ न। ल चिकन पनि हालिदियो, यो पनि हालिदिउँ है। के हो यो? यो चाहिँ कस्तो हाफ बोइल छ कि यस्तो यार, त्यो नेपालीमा पुरै पाकेको खाने बानी भएर अब यो त पुरै काँचै छ है।
खाएको अनि
ठिक छ, त्यही नै अब जस्तो त्यस्तै काम काम हालिदिने हो। अब एकचोटि चाहिँ वाममा
ल एक बाइट हान्ने कस्तो हुन्छ है? त्यस्तै विधि नराम्रो नि होइन है।
खाऊ तिमी खाऊ, तिमी भयो पुरा।
Let me have this, okay?
Okay. कस्तो छ?
यो ब्याग चाहिँ ठिक छ, यतिको चाहिँ नर्मल ठिक छ।
ल अब यो खाँदै जान्छौँ हामी ब्याङ्कक होइन त।
यो सलाद त नहाल्ने चिज रहेछ कि के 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 के।
यसको नाम चाहिँ यहाँ palm sugar butter bun रे, बटर बन रे।
Palm sugar butter bun. ल
कस्तो छ है चाख्छु म है त। ओ my God, मिठै छ है। डेजर्ट भने जस्तै ठिकै छ, मिठै छ है, तर मिठै छ, मलाई मिठो।
हो
अब सकिसक्यो खाना चाहिँ है, खाना सकियो, पानी नि अब सकिसक्यो।
सकिन लाखा
त्यही होला, अब जुस आउँछ कि हेरौँ एकछिनमा। जुस आउने आएन त त्यही हो। अब टिभी नि चलाउन आइसक्यो, एकछिनमा टिभी नि चलाउँछु, सुन्दै जाने ब्याङ्ककतिर।
अब फर्किन्छ। मेरो त फिल्म चलिरह, इयरफोन नलाए मात्र।
ल है त, ल है केटा हो, यहाँ चाहिँ जुस आइसक्यो, जुस आइसक्यो है, जुस आइसक्यो। अब चाहिँ जुस खाइन्छ है, जुस खाइन्छ। अब कोक चाहिँ हालिदियो हुन्छ है, कोक रहेछ।
कोक मात्र होला जस्तो लाग्यो मलाई।
ल म चाहिँ क्यानको जुस मगाइसकेँ है त।
Man, can I have a little bit more? भनिदिनु भयो।
Thank you. Can juice है यो चाहिँ, टकला जुस छ है।
ए
यो चाहिँ can juice, भाइको चाहिँ ग्रेप्स रे।
यो मैले
तिम्रो के हो? कोक। Cheers cheers. ल प्योर स्याउ, प्योर स्याउ के, प्योर स्याउ सेम त्यस्तै आएको
थाइल्यान्ड जस्तै रहेछ।
दामी छ है त जुस। ल अब एकैचोटि म ब्याङ्क गर्दै आउँछु है। अब त दिँदैन होला धेरै खाना, कहाँ दिन्छन् धेरै खाना, धेरै खाँदिनँ होला। अब जति खाएँ पचाइसक्यो मजाले है। पेटै दुखिरहेको छ म यहाँबाट हत्केदिया है, पेटै दुखिरहेको छ म यहाँबाट हत्केदिया गर, लास्टै पेट दुखिया हो। अब गर चाहिँ टक्क त्यही हो। अब चाहिँ हामी अर्कैचोटि ब्याङ्क गर्दै आउँछु म भ्लग है त। अब चाहिँ केही भयो भने चाहिँ म देखाउँछु, नत्र सिधै ब्याङ्क गरेर देखाउँछु। अझै 2-3 घन्टा लाग्छ है, त्यही हो।
ब्याङ्कक गएर घुम्न जानेको लागि
अब चाहिँ हामी यो टिभी होइन त हेर्दै बस्छौँ सबले जाने एकछिन जाने।
ब्याङ्कक गएर घुम्न जानेको लागि एकछिन है।
तिमी के गर्छौ? ब्याङ्कक गएर यताउति घुम्ने, मल एयरपोर्टमा घुम्ने कि नै? ल अब ब्याङ्कक गएर चाहिँ म एकचोटि देखाउँछु है त।
पहिला
ल त्यही हो। ल अब चाहिँ हामी मुभी हेर्छौँ, यहाँ चाहिँ मुभी हेर्छौँ है। घामला भएर उहो बाहिरै। अब चाहिँ यहाँ चाहिँ लगाइदिएँ है, घामला भएर।
अब चाहिँ मुभी हेर्छु है, मुभी हेरेर टक्क लाएर बसिन्छ, त्यही हो। अब ब्याङ्कक गएर के हुन्छ म देखाउने छु है त। र है त मैले चाहिँ लगाइसकेँ है। ब्याक गऱ्यो भने चाहिँ नयाँ नयाँ यहाँ सबै नयाँ नयाँ मुभीहरू रहेछ है, न्यू रिलिज है। यहाँ चाहिँ यो के हो, यो बेटर म्यान रे, एयरफिड, मोआना 2, डिक्ट है। यहाँ चाहिँ टक्क इयरफोन जोड्नु पर्दो रहेछ। अनि हाम्रो रिमोट चाहिँ यहाँ छ है, रिमोट चाहिँ यहाँ छ, रिमोट चाहिँ यहाँ छ। अब रिमोटले अब यस्तो साइड गरेर मोना आयो है, मोना अब प्लेन हो, यो मोना हो। अब एकछिन चाहिँ मुभी हेर्छु, बल्ल लाग्छ हामी है त। ल है त मुभी पनि सुरु भयो है त। मोना है, खाना चाहिँ सकिसक्यो। यो एप्पल जुस मात्र हो, फिल्म चाहिँ यहाँ छ है। अहिले त फिल्म हेर्दै सुतिन्छ भाइ, तिमीलाई आयो?
हजुर लगाइरहेको छु, देखिन्न क्या।
तिमीलाई आएनौ?
हजुर
मोना 2 है त, यो चाहिँ न्यू मुभी हो है, यो चाहिँ न्यू मुभी हो। अब यो चाहिँ हेर्दै ल बसिन्छ अब एकछिन। ल ल है त हामी चाहिँ ब्याङ्कक पुग्न आइसक्यौँ अब है, ट्याक्क धेरै छैन। यहाँबाट चाहिँ यो प्लेन यहाँ छ है, ब्याङ्ककै है चाहिँ नजिकै छ है, धेरै छैन, जम्मा 30 मिनट होला। अब यस्तो यहाँ चाहिँ पुरै बत्तीहरू बालेर कडा भएको छ है। अन्त बाहिर चाहिँ पुरा हेर्न सकिन्छ है। आमा कस्तो दामी छ भ्यू। यता पुरै अँध्यारो भएको छ भने यता त पुरै के हो के हो, यता पुरै रातो न रातो के कालो ओरेन्ज जस्तो है। बादल भन्दा नि माथि चाहिँ पुरै कालो न कालो हुँदो रहेछ कि, कस्तो कालो छ कि यता। यता चाहिँ ब्याङ्कक रहेछ है, यता ब्याङ्कक होला मेबी, त्यो अँध्यारो अँध्यारो भएको छ। लाइट पनि बलिरहेको छ है, यतातिर चाहिँ लाइट पनि बलिरहेको छ त्यतातिर। त्यही हो, अब एकछिनमा चाहिँ आइन्छ ब्याङ्कक, झरिन्छ त्यो झरेर त्यही हो। अब एकछिनमा धेरै टाइम छैन, धेरै बाँकी छैन है त। यो प्लेन यहाँ ब्याङ्कक यहाँ। ल अब झरेपछि ल्याउँछु म अब एकछिन। ओ my God, के यो ब्याङ्ककै हो र?
यो पनि भ्याली रहेछ क्या है ब्याङ्ककमा।
के हो यार, कस्तो दामी देखेको हो। आमा कसम यस्तो दामी देखेको छ तर यार, क्यामेरा सिधै खिच्छु, यस्तो दामी देखेको छ कि। हेर हेर त, हेर ल, हेर त। ल हामी चाहिँ ब्याङ्कक आइसक्यौँ है त। ब्याङ्ककको एयरपोर्ट यस्तो दामी रहेछ क्या, आम्माम कति ठुलो है, एकदम ठुलो के है तेरिका, यस्तो दामी छ के आम्मामा, कस्तो दामी के। ब्याङ्कक पुगिसक्यौँ।
ब्याङ्कक थाइल्यान्डको बनारसको पान खाने
अब टक्क लगाएर यहाँ अब 3-4 घन्टा बस्नुपर्ने हुन्छ है। अन्त फेरि हामीबाट यहाँ फेरि यहाँबाट फेरि जान्छौँ है, यही कम्पनीको प्लेनमा फेरि जान्छ, त्यहाँबाट जापान है त।
4 घन्टाभन्दा बढी हुन्छ क्या हाम्रो।
ल सबै मान्छेहरूले कसलाई तिमीलाई ट्राभल, ल कस्तो लाग्यो ट्राभल?
एकदम बबाल। त्यहाँ गएर अझै भ्यू हेरेपछि बल्ल अझै बबाल भयो।
ल ल ल जापान। ल अब एकछिनमा चाहिँ टक्क हामी पुगिन्छ, अब बाहिर निस्किन्छौँ है, बाहिर निस्किन्छ सबैजना। ल
छिटो निस्क्यो भन्नु
त्यो चारजना निस्क्यो, म बाहिर गएर देखाउँछु है त। ल ल हामी चाहिँ ट्याक्कै ब्याङ्ककमा झऱ्यौँ है।
ल यो तपाईँले
यहाँ चाहिँ टक्क लिएर जाँदैछौँ। अब चाहिँ यो भर्खर प्लेनबाट निस्केको है, अब त्यो प्लेनमा यो जोडेर रहेछ है, के हो मलाई पनि थाहा भएन।
राहुल यो होल्ड गर्नु, यो समातेको थिएँ म।
अब चाहिँ यहाँबाट हामी जाँदैछौँ बाहिर, चार्ज पनि छैन मेरोमा झन्। ल यहाँ टक्क निस्किन्छौँ। ल यताबाट भयो, यताबाट रहेछ लेडिजहरूको। ल ओ my God, जाउँ। ल है त हामी चाहिँ भित्र पुगिसक्यौँ। यहाँ चाहिँ एस्केलेटरमा सर जाँदैछौँ। मजा आइरहेछ दिदी? हेर्नु त यहाँ हामी त हिँडेको भए त हिँडे हिँडै हुँदो रहेछ, यत्रो लामो रहेछ है, यत्रो लामो रहेछ, हिँडेको त हिँडे हिँडै हुँदो रहेछ।
त्यही भएर त यस्तो
हजुर पाउँथ्यो होला है,
होला नि त होइन, कन्फर्म गर्नु लिन पर्ने हुन्छ नि।
हो र? त्यो अगाडि सोधौँ न, सोध्छु नि अगाडि। ल एकछिनलाई चाहिँ रिल्याक्स भए, रिल्याक्स गरौँ न एकछिन, रिल्याक्स। ल सर गइरहेछ है त अगाडि।
ल यहाँ चाहिँ कति बजेको छ भन्दा 8 बजी छ है। नेपालमा चाहिँ कति बजेको छ भन्दा भर्खर 7 बजेको छ है त। 7 नै बजे, 5 मिनट बाँकी छ अझै। यहाँबाट चाहिँ हामी जान्छौँ है। अनि सबै नेपाली नेपाली नै छन् सबै है, नेपालबाट आएका छन्। यहाँबाट चाहिँ हामी जान्छौँ, एकछिन वेटिङ गरेर अनि ठाउँमा जान्छौँ, त्यहाँ देखाउँछौँ। भाइ थाइल्यान्ड पैसा पाइसक्यौँ है त।
हो र, जाऊँ न, केही खाऊँ न, केही खाऊँ न, केही खाऊँ न।
कोल्ड ड्रिङ्क्स किन्न ला, कोल्ड ड्रिङ्क्स किन्न लगाएको अब यो पैसाले चाहिँ अब 18 रुपियाँ आउँदो रहेछ कोल्ड ड्रिङ्क्स, एउटा मात्र किन्ने भने।
कति कसरी चिन्ने गर्नु
त्यो एउटा साथीले ल्याएर रहेछ के थाइल्यान्ड पैसा, अनि यो पैसा चाहिँ अब किन्न लाग्यो।
ए डलर ल्यायो भने चल्थ्यो है।
चल्दैन थाइल्यान्ड पैसा रहेछ, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ रहेछ, 32 रुपियाँ रहेछ।
32 रुपियाँ, 5 रुपियाँ
चल्छ सोधिसकेँ मैले।
चल्छ।
एउटा कोल्ड ड्रिङ्क्स किन्ने के किन्ने
यो खाली हो।
एउटा कोल्ड ड्रिङ्क्स भन्दा पनि केही एक दुई चिज
केही छैन, 10 रुपियाँको पानी कोल्ड ड्रिङ्क्स एउटा, त्यही
म लिएर आउँछु।
दुईवटा चामलहरू आउनु।
आउनु यत्रो ठुलो स्टोरमा कहाँ पाउँछ यस्तो? एउटा कहाँ पाउँछ ल भन्नु, एउटा कहाँ चाहिँ पाउँछ?
त्यो पनि हो। ल ल जानु, के किन्ने किन्नु।
म किन्न आउँछु है कहाँ? ल यहाँ चाहिँ म टक्क लगाएर है त, अब चिज किन्न आइसकेँ यहाँ है। Where to give money there? ल अब चाहिँ टक्क लगाएर है त। How much money? 28? Is 30? Yes? यो चाहिँ 30 रुपियाँ भएछ है त। Thank you. अहिले दुइटा चाहिँ अब लिएर गइन्छ हामीले। ब्यागमा हाल्नु पऱ्यो, यहाँ हाल्नु पऱ्यो, यो चाहिँ हातमा बोकेर जानु पऱ्यो है त। ल थाइल्यान्डको पानी पनि खाइयो है केटाहरूलाई, ब्याङ्ककको पानी पनि खाइयो। ल ओहो पसल चाहिँ लास्ट ठुलो छ हो। ल अब तिनीहरू लगेर दिन्छु म। चिसो रहेछ पानी चाहिँ, चिसो जाडो त जाडो भयो, त्यहाँदेखि चिसो हो जाने उनीहरूले। अब कहाँबाट ल्याउनु होला म चिसो? कहाँ गयो ऊ? पानी ल्यायो मलाई दिदी। तिम्रो पैसा ल्याऊ, पानी ल्याऊ, चिसो पानी ल्याऊ के, अनि यो अर्को ल्याऊ क्यान, यही हो स्प्राइट खाऊ, स्प्राइट खाऊ, मलाई ल्याएर खाएँ त्यहाँखेरि 3 रुपियाँ लौ, 4 रुपियाँ लौ,
अघि त $13 आयो, $13।
तिम्रो 4 रुपियाँ लौ न, लौ तिम्रो 4 रुपियाँ ल राख, अब भोलि पर्सि आउँथेन।
अब यो 4 रुपियाँ चाहिँ के गर्ने नि? यसले त केही आउँथेन रे।
म चाहिँ खाइदिइहाल्छु है।
हो,
समात त, समात, चाख्नु त पऱ्यो होइन दिदी, हो किन हुनु त? ओहो यस, ल चाख्नु। हजुर दिदी, अँ होइन थाइल्यान्डको पैसा उसँग रहेछ, त्यो त्यसले आएको उसँग रहेछ थाइल्यान्डको पैसा, अँ उसँग रहेछ क्या।
मलाई त्यही अङ्कलसँग रहेछ नि, त्यही लिएको खाले।
32 रुपियाँ रहेछ, 32 रुपियाँ रहेछ। यो कोल्ड ड्रिङ्क 18 रुपियाँ भयो, यसको 10 रुपियाँ के 28 भयो, 29 30 31 32।
अनि यो 4 रुपियाँको पनि केही आउँथेन रे।
आउँथेन कि त्यत्रो ठुलो पसलमा कहाँ आउँछ भने कुरा गरेको नि।
ओए अघि
यता देखाउ त ल, ल खाएँ तिम्रो डर पैसाको ल
तेरो पैसाको खायो रे।
सेम टेस्ट त हाम्रै जस्तो।
के के लिएर आउनु
ऊ यो 18 रुपियाँ, यो 10 रुपियाँ।
यति पैसा चाहिँ फिर्ता आयो 4 रुपियाँ। मलाई जानु भइहाल्यो। अँ खाली भएको जानु जानु। यसले केही आउँदैन रे, अनि खेतायो।
तिमीहरू पनि चाख मजाले, सबलाई दियो फेरि एक्लै नखाऊ।
खान्न
ल यता त सुतिसक्यौँ, ल खाऊ त,
त्यसको दाँतै भाँच्यो।
चिसो खाऊ लौ। थाइल्यान्डको खाऊ न, थाइल्यान्डको जुस यार खाऊ न, थाइल्यान्डको जुस। ए त्यो नाइ नै भन्ने। हजुर हजुर, ऊ त्यहाँ गएर एकचोटि सोध्नुपर्छ, 10:30 बजी भन्थ्यो कि अलिक गएर
10:30 बजे भने फेरि एक्स्ट्रा 1 घन्टा
हो र, खै थाहा भएन नि दिदी, बुझ्नुपर्छ त्यहाँ गएर।
मान्छे गरेर आयो।
ल खाऊँ त,
ल त्यस्तै एक महिना पछि आउँछ ल, कहिले आउँछ अरे भन्देऊ रे।
टक्क लगाइहाल्छ है। टक्क हामी चाहिँ यहाँ बसिरहौँ है, सब कुहिरे कुहिरेहरू छन्।
यहाँ भन्देऊ न दाइ, म सुत्छु, मलाई उठाइदिनु ल।
ए सो ल
कहिले आउँछ भन्देऊ रे छिटो। उसको सुतेको भिडियो बनाइदिन रे।
ए सुतेको भिडियो भयो नि ल।
होइन, उसलाई एक्लै नै चाहिएको रे क्या। छोड्दैन नसोध, हाम्रो कुरा सिधै इग्नोर भयो यहाँ। मिटिङमा छौँ हामी, 2 घन्टा वेट।
थाइल्यान्डको पैसाले मजाले। ल thank you, thank you.
मैले यहाँ कति थोक भनिसकेँ, यहाँ कतिचोटि
के भन्यो तिमीले, के भन्यो भन त, भन भन।
जाऊ। मैले यहाँ कति थोक सोधिसकेँ, एउटा कुराको एन्सरै दिएन।
त्यो भिडियो कहिले हाल्छ भन्दा होइन,
ऊ सुनिरहेको रहेछ त, इग्नोर हानेको
हालिहाल्छु हालिहाल्छु।
भयो यहाँ।
हाल्छु क्या हाल्छु, रोक न, अरू भग्ने छ त्यो आओस् पहिला अनि हाल्छु म, किन आत्तिरह भने। दिदी स्प्राइट
तर यो पानी
राख नि, पैसा छ भने त्यो किन खर्च गर्ने? खाउँ
अनि त्यो बरु यो पानी र त्यो पैसा केही आउँथ्यो होला नि सबै जोडेर।
आउँथेन, साँच्ची नै आउँथेन। भयो लाख।
राख्नु है राख, बाबाहरूलाई भन्थ्यो है, बाबालाई भन्दै, बाबालाई फोन गरेको उठाउनु भएन।
अब चाहिँ हामी एकछिन बस्छौँ, अनि एक घन्टा पछि चाहिँ अनि हामी लाग्छौँ यहाँबाट चाहिँ है। एकछिन चाहिँ बस्छौँ अब।
अँ भन्थ्यो अब बाबाहरू फोन गर्दाखेरि
ल चाहिँ हामी जाँदैछौँ है। अब त्यो वेटिङ रुममा त्यहाँ चाहिँ अब टाढै रहेछ। हामी चाहिँ टक्क गएछौँ यहाँ सबैजना। ल यहाँ दिदी हुनुहुन्छ, यहाँ जस्तै फोनहरू फोटो भिडियोहरू यस्तै
बन्द गर्नु न।
बुद्ध बनेर टक्क पिसमा। गर्मी भयो मलाई त उठ्नै सकिनँ, मोटायो क्या एक दिनमा यार। ल अब हामी जान्छौँ, अब चाँडै हुन्छ है त। है त S105मा जाने हामी, त्यहाँ के सिधै छ। ल सामान बोकौँ, फेरि जानुपर्छ। अर्को लिफ्ट नि यस्तै छ है, म चाहिँ अगाडि। अब यहाँ चाहिँ हामी चाहिँ S105मा जाने, त्यो स्ट्रेट भने है, त्यही भएर चाहिँ अगाडि जानुपर्छ। सबै नेपाली नेपाली भयो त्यहाँ। अब कत्रो ठुलो हो एयरपोर्ट नि आमा, नेपाल त केही होइन, कमिला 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 हाम्रो नेपाल त कस्तो ओइ भन्नु न आमामा, हाम्रो नेपालभन्दा कति ठुलो हो एयरपोर्ट त, कमिला होइन त। हजुर फ्लप फ्लप फ्लपै खाइन्छ क्या, कस्तो दामी छ हौ यहाँ। उयो म्याङ्गो म्याङ्गो पलिसक्यो है यहाँ त म्याङ्गो।
यता सुन्नु न, यता एउटा स्टेप सुन्नु न, थाइल्यान्डमा आएपछि मलाई नेपाल गरिब फिल भयो क्या, बल्ल
भर्खर उहाँको एउटा
किन
यहाँको फेसिलिटी हेरेर क्या। यो अहिलेसम्म आधी घन्टा भइसक्यो, ठ्याक्कै छ।
हामीले यहाँ बाहिर जानु परेन त होइन नि।
एयरपोर्टमै घुमाए घुमाए कति ठुलो रहेछ कि एयरपोर्ट नि आमामा है।
यसरी
घुमाए घुमाए घुमाए
ठ्याक्कै आयो अरे यता अझै अगाडि
कब आइयो लगभग। ल अब चाहिँ जान्छौँ हामी सर जवाब सर। ल त्यहाँ गएपछि देखाउँछु म अब। ल ल है त हामी चाहिँ हाम्रो ठाउँमा आइसक्यौँ, हाम्रो ठाउँमा चाहिँ आइसक्यौँ है।
चार्ज गर्नु।
ओ चार्जर पनि छ त्यहाँ। ओहो ल खै, ओ दामी रहेछ त यार, खतरा रहेछ त। दिदीले ट्याक्कै खतरा पाउनु भयो दिदी।
छ कि यतापट्टि नि
अब टक्क लगाएर हामी चाहिँ S105 है यहीँ छ। एकछिन बस्छौँ है, अब 1.5 घन्टा 2 घन्टा 1.5 घन्टा पछि हिँड्छ। अब त्यही हो, एकछिन बस्नु अनि जान्छौँ हामी त्यसपछि।
पाउँदैन रहेछ क्लिन पाउँदैन है।
ल है त ब्यागहरू चाहिँ सब यहाँ राखेको छ है, सबै सब ब्यागहरू त।
जापानै गए म त क्लिन भन्नु पर्दैन के हो नि त,
ल
चल्छ जिमेल हान्नुपर्छ।
यत्रो ब्यागहरू छ हौ आइया। ल
सिकाएको नि अनु खाइ
ल अहिले प्लेनमा चढ्ने देखाउँछु नि म एकैचोटि। अब ल यहाँ भनेको भ्लगमा। ल स्टे ट्युन गाइस।
अघि यहाँ चाहिँ कुन चल्छ?